नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? के छ साथीहरूको हालखबर? सन्चै राम्रै हुनुहुन्छ साथीहरू? ल सबै साथीहरूले लेख्नुहोस् त, के छ साथीहरूको हालखबर? ठिकठाक छ साथी हो? ल सबै साथीहरूले लेख्नु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई, अनि साथीहरूले के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि लेख्नु, र सँगसँगै साथीहरूले लाइभलाई चाहिँ सेयर पनि गर्नु है। ल सबै साथीहरूले है त, सम्पूर्ण साथीहरूले यसलाई चाहिँ भन्न नपर्यो साथीहरू, जति छिटो तपाईँहरूले सेयर गर्नुहुन्छ र हाम्रो टार्गेटेड लाइभ चाहिँ साथीहरूलाई पुर्याउनुहुन्छ त्यति छिटो म सुरु गरिहाल्छु। ल त्यति चाँडो म सुरु गरिहाल्छु। सम्पूर्ण साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नु। ल ल सबै साथीहरू ल ल मैले सम्पूर्ण साथीहरूलाई फेरि पनि जानकारी गराएँ, हामी यो गुरु मन्त्रको प्लेटफर्मदेखि दैनिक रूपमा है, दैनिक रूपमा निशुल्क रूपमा परीक्षा लिने, त्यसको फिडब्याक दिने, सँगसँगै नतिजा प्रकाशन गर्ने हैन, अब यति चाहिँ गरिरहेका छौँ तपाईँहरूको लागि भनेर। त्यो भएर साथीहरूले पनि यसलाई निरन्तरता दिनुहोला, निरन्तर रूपमा आउने, परीक्षा दिने, उपस्थित हुने, अनि त्यसपछि त्यसको नतिजा हेर्ने, सँगसँगै फेरि कहाँनिर मिस्टेक भयो, त्यसका सम्भावित आन्सरहरू के हुन सक्छन्, परीक्षामा कस्ता कुराहरू सोधेको छ, फेरि भोलिका दिनहरूमा कस्ता कुराहरू सोध्न सक्छ भन्ने लगायतका यावत कुराहरूलाई साथीहरूले मनन गर्नुहुनेछ, हेर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र साथीहरूलाई लाग्न सक्छ यो के को लागि हो सर भन्नुहोला, होइन, यो सबै साथीहरूको लागि हुन्छ। झन्डै हामी 20 देखि 25वटा क्वेसनहरू जीके र आइक्यू गरेर बनाएका छौँ। 20 देखि 22-25वटा क्वेसन जीके आइक्यूले गर्दाखेरि तपाईँहरूको उता सामान्य प्रशासनतर्फ तयारी गर्ने खरदार, नासु, त्यसै गरी नायब के अरे शाखा अधिकृत रूपमा तयारी गर्ने, विभिन्न सङ्गठित सङ्घ संस्थाहरूका परीक्षालाई तयारी गर्ने, ब्याङ्किङलाई तयारी गर्ने, सञ्चय कोष होइन, विद्युत, खाद्यान्न होइन, खाद्यतर्फ लगायतका विभिन्न चाहिँ निकायहरूमा साथीहरूले तयारी गर्नुभएको छ भने पनि तपाईँहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण र फलदायी हुनेछ। सँगसँगै अब शिक्षक सेवाका साथीहरूलाई त यो भन्नै परेन, किन भन्दा फुल सेट शिक्षक सेवाकै साथीहरूको लागि छ। शिक्षक सेवाको प्रावि, निमावि, मावि, त्यसै गरी अध्यापनअनुमतिपत्र र साथीहरूले विद्यालय निरीक्षक, त्यसै गरी शिक्षाअधिकृत, प्राविधिक सहायक लगायतका पदहरूमा पनि तयारी गर्नुभएको छ भने तपाईँहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण सेट हुनेछ। हामी अत्यन्तै महत्त्वपूर्ण सेट लिएर आएका छौँ, दैनिक रूपमा उपस्थित हुन्छौँ। अति महत्त्वपूर्ण प्रश्नहरूको कलेक्सन गरेर विगतमा सोधिएका प्रश्न र अब सोध्न सक्ने प्रश्नलाई टार्गेटेड गरेर हामी उपस्थित भएका हुन्छौँ। साथीहरू, तपाईँहरूले यसलाई चाहिँ केयरलेस नगर्नुहोला भन्दै मैले सम्पूर्ण साथीहरूलाई पुनः अनुरोध गरेँ, एकचोटि सबै साथीहरूले लाइभलाई सेयर गरौँ। मैले तपाईँहरूलाई 1 मिनट समय दिन्छु, 1 मिनटभित्रमा तपाईँले टार्गेटेड साथीहरूलाई चाहिँ यहाँ उपस्थित गराउनुहोस्, त्यसपछि म सुरु गरिहाल्छु। र यो नसकन्जनी साथीहरू छोडेर नजानुहोला र दैनिक रूपमा परीक्षा दिनको लागि गुरु मन्त्रको पेजलाई तपाईँले अनिवार्य रूपमा फलो गरेर पेजलाई सेयर पनि गर्नुहोला है। मैले यति अनुरोध गरेँ र 1 मिनट मैले तपाईँहरूलाई सेयर गर्नका लागि दिएँ। फेरि बिचमा सेयरिङ कम भयो भने तपाईँलाई नै डिस्ट्र्याक्ट हुन्छ, त्यो भएर बिचमा गएर डिस्ट्र्याक्ट हुनुभन्दा एकचोटि सर्लक्क सबैले सेयर गरौँ होइन, त्यसपछि चाहिँ हामी सुरु गरौँला। ल साथीहरू, हुन्छ नि होइन? ल ल सुरु गरौँ त, सबै साथीहरू सुरु गरौँ त। ल 1 मिनटपछि म उपस्थित भइहाल्छु है त। ल ल अब तपाईँहरूको टाइम सुरु भएको छ। ल सबै साथीहरूको टाइम सुरु भयो है। ल ल मैले साथीहरूलाई लाइभलाई सेयर गर्नको लागि समय दिएको छु। साथी हो, तपाईँहरूको हेर्दै पनि छु मैले को साथीले सेयर गर्नुभएको छ भन्ने कुरा हामीहरूकोमा नोटिफिकेसन आउँछ। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई सेयर गर्नु होला है। जति तपाईँले लाइभलाई सेयर गर्नुहुन्न त्यति फेरि म आउन पनि छोड्छु नि साथी हो, कुरा बुझ्नुभयो नि? हामी दैनिक रूपमा फेरि परीक्षा पनि गराउँदैनौँ अनि तपाईँहरूलाई फिडब्याक पनि लिँदैनौँ है। होइन भने तपाईँले लाइभलाई सेयर गरेर उपस्थित राम्रो जनाउनु भयो भने हामी परीक्षाको दिनसम्मै, अघिल्लो दिनसम्मै हामीले तपाईँलाई निःशुल्क रूपमा फिडब्याकसहित हामी उपस्थित हुन्छौँ, परीक्षा लिन्छौँ। यो प्रोसेस सधैँ चलिरहन्छ। त्यसका लागि पनि साथीहरूले चाहिँ लाइभलाई सेयर गरिहाल्नुहोस् त। सबै साथीहरूले सेयर गर्नुहोस् त, दायाँ बायाँ केही नसोचिकन सबै साथीहरूले। अनि त्यसको लागि त्यहाँ गुरु मन्त्रको पेजलाई फलो गर्ने, सेयर गर्ने र सँगसँगै ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, सेयर गर्ने गर्नुहोला।
तपाईँलाई चाहिने विषयवस्तुहरू अन्य जिकेका, आइक्यूका, शिक्षाका होइन लगायत सम्पूर्ण पक्षका चाहिँ सूचना जानकारीहरूको लागि तपाईँले चाहिँ त्यो कमेन्ट बक्समा चाहिँ मैले लिङ्क राखिदिएको छु, त्यसलाई पनि फलो गर्नुहोला सम्पूर्ण साथीहरूले है। फेसबुकमा ईश्वरी प्रसाद पाण्डे भनेर खोज्ने भने तपाईँले पाउनुहुन्छ, युट्युबमा पनि ईश्वरी प्रसाद पाण्डे सर भनेर खोज्ने भने तपाईँले पाउनुहुन्छ है त। ल सबै साथीहरूलाई मैले यो कुरा जानकारी गराएँ। अब हामी विषयवस्तुतिर लागौँ है। अब हामी विषयवस्तुतिर लागौँ। सबै साथीहरूले चाहिँ एक्टिभ पार्टिसिपेन्ट भएर कमेन्ट गर्नुहोला है। ल ओके, ल रेडी हो नि साथीहरू है। ल अब क्वेसन नम्बर 1 तिर लागौँ। क्वेसन नम्बर 1 तिर लागौँ। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो भनेको छ। ल भन्नुहोस् त, नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो भनेको छ। क्वेसन नम्बर 1 मा पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र र हेटौडा औद्योगिक क्षेत्र भनेको छ। यसमध्ये नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो भनेर सोध्यो। ल कमेन्ट गर्नुहोस्। कमेन्ट गर्दा 1 नम्बरको ए बी कति हो त्यो अनुसार लेख्नु। ल कमेन्ट गर्दा त्यसरी लेख्नु होला है साथी हो। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 1 को बी भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ, 1 को बी भन्ने साथीहरू हुनुहुन्छ होइन। बालाजु भन्नुभएको छ जिन्सुजीले, त्यसै गरी कृष्णजीले बी भन्नुभएको छ। बी मात्र भनेर अब म कमेन्ट पढ्दिनँ। रश्मिता छेत्रीले 1 को बी भन्नुभएको छ, सुनिताजीले 1 को बी भन्नुभएको छ, निरञ्जनजीले 1 को बी भन्नुभएको छ, शर्मिलाजीले 1 को बी भन्नुभएको छ, लक्ष्मी कठाईजीले 1 को बी भन्नुभएको छ। सबै साथीहरू है, सबै साथीहरूले त त्यहाँ कमेन्ट गर्नुहोस्। ल बालाजु भन्ने साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ। ओके, ल हेर्नुहोस् अब सबै साथीहरूले है त, नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र भनेको छ। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र पक्कै पनि बालाजु औद्योगिक क्षेत्र हो। नेपालको सबैभन्दा पुरानो र धेरै कामदार भएको है त, बढी कामदार भएको पनि भनिन्छ यसलाई, बढी कामदार है त, बढी कामदार भएको पनि, बढी कामदार भएको औद्योगिक क्षेत्र कुन हो भन्यो भने पनि तपाईँहरूले के भन्नु होला, बालाजु औद्योगिक क्षेत्र भनेर सम्झिने। ल अब बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको ल भन्नुहोस् त। ल भन्नुहोस्, विक्रम सम्वत 2016 सालमा भएको हो। र बालाजु औद्योगिक क्षेत्रको चाहिँ कहाँ छ यो भन्दा काठमाडौँमा छ है, काठमाडौँमा छ। र बालाजु औद्योगिक क्षेत्रलाई कसले सहयोग गरेको, कसको सहयोगमा भन्दा यो अमेरिकाको सहयोगमा, ठिक छ, अमेरिकाको सहयोगमा, ठिक छ। कसको सहयोगमा? अमेरिकाको सहयोगमा, अमेरिकाको सहयोगमा, अमेरिकाको सहयोगमा हो भने यसको क्षेत्रफल 670 रोपनी छ है। ल यसको क्षेत्रफल 670 रोपनी छ भन्ने कुरा साथीहरूले जान्नुहोला, यो कुरा तपाईँले याद गर्नुहोला। ल अब त्यसो भए अब नेपालको सबभन्दा पुरानो त औद्योगिक क्षेत्र भनेको त के भयो त भन्दा बालाजु भयो है। भने नेपालको सबैभन्दा ठुलो चाहिँ कुन हो ल भन्नुहोस्, नेपालको सबैभन्दा ठुलो कुन हो ल भन्नुहोस् त साथीहरू। ल हो, सबैभन्दा ठुलो भनेको हेटौडा है त। यो हेटौडा औद्योगिक क्षेत्र नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भनेर सोध्यो भने हेटौडा भन्नु होला, ठिक छ, हेटौडा हो। यसको स्थापना है, यसको स्थापना विक्रमसम्म 2020 सालमा भयो फेरि, ठिक छ। हेटौडा औद्योगिक क्षेत्र यो कहाँ पर्छ भन्दा मकवानपुरमा, मकवानपुरमा पर्छ। यो पनि इम्पोर्टेन्ट छ साथी, ख्याल गर्नु होला है त। यो ठुलो हो, सबैभन्दा ठुलो कुन हो भन्यो भने हेटौडा मकवानपुरमा पर्छ। यसको विक्रम सम्वत स्थापना 2020 सालमा हो। यसलाई पनि कसले सहयोग गर्यो त भन्दा अमेरिकाले। यसलाई पनि कसले सहयोग गरेको भन्दा अमेरिकाले सहयोग गरेको हो भनेर भन्नुहोला। र यसको क्षेत्रफल सम्झिनलाई सजिलो छ। यसको क्षेत्रफल कति हो भन्नुहोस् त? 28-29, 28-29 हेक्टर है त, 28-29 हेक्टर छ यसको क्षेत्रफल, 28-29, ठिक छ। कति सरी 28-29 रोपनी है त, 28-29 रोपनी छ यसको क्षेत्रफल भनेर जान्नु होला। यसको चाहिँ कति छ भन्दाखेरि क्षेत्रफल 28-29 रोपनी है। 28-29 भनेको 2829 रोपनीमा यो फैलिएको छ। ओके छ भने पाटन औद्योगिक क्षेत्र कहाँ छ ल भन्नुहोस्, कहाँ छ पाटन औद्योगिक क्षेत्र ल भन्नुहोस्। पाटन औद्योगिक क्षेत्र भनेको यो ललितपुरमा छ साथी हो, ललितपुरमा छ। पाटन औद्योगिक क्षेत्र कहाँ छ भन्छ ललितपुरमा छ। यसको स्थापना पनि विक्रम सम्वत कहिले भएको? 2020 सालमै भएको हो। पाटन चाहिँ औद्योगिक क्षेत्रको स्थापना पनि 2020 सालमा हो भने यसलाई कसले सहयोग गरेको छ? भारतले गरेको छ है। यसलाई सहयोग चाहिँ भारतले गरेको छ। र यसको चाहिँ क्षेत्रफल कति छ भन्दा 293 रोपनी छ।
यसको क्षेत्रफल 293 रोपनी छ भनेर सम्झिने। र धरान औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र सुनसरीमा छ है, सुनसरीमा छ। यो कहाँ छ भन्यो भने सुनसरीमा। कहिले स्थापना भन्यो भने 2029 सालमा हो यो धरान सुन चाहिँ औद्योगिक क्षेत्र सुनसरीमा 2029 सालमा। यसलाई पनि कसले सहयोग गरेको भन्दा भारतले नै गरेको हो, ठिक छ। यसलाई पनि सहयोग भारतले हो। र यसको क्षेत्रफल कति छ भन्यो भने 233 छ, 233 रोपनी छ भनेर सम्झिने। क्लियर छ साथी यो कुराकानी? अब भन्छ स्थापनाका आधारमा है, सुन्नुहोस् है, स्थापनाका आधारमा, स्थापना आधारमा सानोदेखि के अरे होइन, सानोदेखि ठुलो, ठिक छ नि, अथवा स्थापनाका आधारमा जुन सुरुदेखि अन्तिमसम्म स्थापनाका आधारमा होइन, पहिले स्थापना हुनेदेखि पछिसम्मको चाहिँ क्रम मिलाऊ भनेर पनि सोधेको छ, ठिक छ। स्थापनाका आधारमा क्रम मिलाऊ भनेर पनि सोध्छ। त्यो भएर हामीले एउटा सूत्र पढ्छौँ, बाहेपा धनेपो होइन, स्थापनाका आधारमा हेर्नुहोस् है, स्थापनाका आधारमा, स्थापनाका आधारमा, पनाका आधारमा है, आधारमा सुरुदेखि अन्तिमसम्म है त। बाहेपा, बाहेपा धनेपो, बाहेपा धनेपो, बुभ, बुभ विधरा है, बुभ विधरा, बाहेपा धनेपो बुभ विभारा भन्ने है। बाहेपा, बाबाट बालाजु, बाबाट बालाजु, हेबाट बालाजु है, बालाजु, हेटौडा, हेटौडा, पाटन है, बाहेपा, बाहेपा बालाजु हेटौडा पाटन। अनि धबाट धरान, ठिक छ, धबाट धरान, ठिक छ साथी हो, धबाट धरान है, धनेपो भनेको धरान, धरान, नेपालगञ्ज है, पोबाट पोखरा, ठिक छ, पोबाट पोखरा है, पोखरा, पोखरा, बुबाट बुटवल, भबाट भक्तपुर होइन, बुभ, बुभ पछि हामीले के भन्यौँ भन्दाखेरि बुभ विधरा भनेको वीरेन्द्रनगर, धनकुटा र राजविराज, ठिक छ। वीरेन्द्रनगर विभरा भनेको वीरेन्द्रनगर, नगर, धनकुटा, धनकुटा र राजविराज, राजविराज भनेर भन्ने गरिन्छ। र यो राजविराजलाई के भनिन्छ भन्दा नयाँ औद्योगिक, नयाँ औद्योगिक यो सप्तरीमा छ। यो राजविराजलाई नयाँ औद्योगिक क्षेत्र पनि भन्ने गरिन्छ। यसको स्थापना विक्रमसम्म 2044 सालमा भएको भन्ने कुरा बुझ्नु होला है। यो इम्पोर्टेन्ट विषयवस्तु थियो, त्यो भएर मैले यति कुरा भने। साथीहरूले यसलाई चाहिँ राम्रोसँग नोट बनाएर पढ्नु होला है, राम्रोसँग पढ्नु होला। ल अब हामी अगाडि जाउँ। ल साथीले पछि ल हेर्नुहोस्, हिन्द महासागर कहाँ अवस्थित छ भनेको छ। ल भन्नुहोस्, अब हिन्द महासागर कहाँ अवस्थित छ होइन? विभिन्न महासागरको बारेमा हामीले पढिरहेका छौँ। हिन्द महासागर कहाँ अवस्थित छ भनेको छ एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा, एसिया, अफ्रिका र अन्टार्क्टिका महादेशको बिचमा, दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा, उत्तर तथा दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी उत्तरी भाग भनेको छ। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले हेर्नुहोस् है, अति महत्त्वपूर्ण सेट लिएर उपस्थित हुन्छु म दैनिक रूपमा। तपाईँहरूले केयरलेस नगर्नु होला साथी हो, पास हुने हो भने, पास हुने हो भने है त। ल ल लेख्नुहोस्, 2 नम्बरको के हो? त्यहाँ 2 नम्बरको डी भन्नुभएको छ, बी मात्र भनेर भएन है, 2 को बी भन्न पर्यो अथवा 2 को डी भन्न पर्यो। ल 2 को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ। हिन्द महासागर कहाँ अवस्थित छ भन्यो भने एसिया, अफ्रिका र अस्ट्रेलिया। ठिक छ, तपाईँले भनेको ठिक छ। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा छ। यसको आन्सर के हो त? ए नै हो। ए भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले सच्याउनु पर्यो है। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। र हामीले के भन्छौँ? नेपालबाट सबैभन्दा नजिकको महासागर भन्छौँ यसलाई। हिन्द महासागर भनेको नेपालबाट सबैभन्दा नजिकको महासागर, नजिकको महासागर भन्छौँ यसलाई है। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्यो भने हिन्द महासागर हो, साथीहरूले बुझ्नुहोला। र यसलाई हामी दोस्रो गहिरो महासागर पनि भन्छौँ है त।
दोस्रो गहिरो, यो सोधेको प्रश्न हो, ख्याल गर्नु ल। दोस्रो गहिरो महासागर कुन हो भन्छ, त्यति बेला पनि हिन्द महासागर हो भनेर भन्नु होला। इम्पोर्टेन्ट विषयवस्तु छ, साथीहरूले यसलाई ध्यान दिनु ल। ओके छ ल। अब हेर्नुहोस्, अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति, अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सी लियोनोभ है त। अलेक्सिस अथवा अलेक्सी मात्रै भने पनि हुन्छ। अलेक्सी लियोनोभ जो रुसका नागरिक हुन्, उनले 1965 मार्च 18मा अन्तरिक्षमा हिँडेका थिए भने अन्तरिक्षमा कति समय बिताएका थिए भन्यो। ल भन्नुहोस्, 10 minute 18 second, 12 minute 9 second, 20 minute 9 second, 9 minute 18 second. ल कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले कमेन्ट गर्नु ल, कमेन्ट चाहिँ गर्नु पर्यो है साथी हो। ल अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हो भन्छ, यहाँ क्वेसन धेरै छन् हेर्नुहोस् है। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हो भन्छ, अलेक्सी लियोनोभ भन्नु होला। यिनी कहाँ कहाँ हुन् भन्दा रुसका अथवा सोभियत सङ्घका पनि भन्छ है त, सोभियत सङ्घ है त, सोभियत सङ्घका भनेर आए पनि यो हुन्छ, रुस होइन सोभियत सङ्घका। उनले 1965 मार्च 18मा हो, हेर्नुहोस् त कति धेरै क्वेसन छ। अनि अन्तरिक्षमा हिँडेका थिए र अन्तरिक्षमा कति समय बिताएका थिए भन्दा 12 मिनट 9 सेकेन्ड बिताएका थिए साथीहरू, 12 मिनट 9 सेकेन्ड बिताएका थिए, ठिक छ। 12 मिनट 9 सेकेन्ड बिताएका थिए भने उनले अन्तरिक्ष बाहिर 23 मिनट 41 सेकेन्ड है, अन्तरिक्ष बाहिर 23 मिनट 41 सेकेन्ड चाहिँ उनले अन्तरिक्ष बाहिर बिताएका थिए, ठिक छ, अन्तरिक्ष बाहिर बिताएका, यो कुरा पनि जान्नुहोला। यसको करेक्ट आन्सर 12 मिनट 9 सेकेन्ड हो। ल ओके छ। अब हेर्नु, सगरमाथा बेस क्याम्पको उचाइ कति रहेको छ भनेको छ। सगरमाथा बेस क्याम्प है त, सगरमाथा बेस क्याम्पको उचाइ कति रहेको छ भनेको छ। ल भन्नुहोस् त साथी हो, सगरमाथा बेस क्याम्पको उचाइ कति रहेको छ भनेको छ। 5356, 5316, 5364, 5356, 5356 एउटै भएछ है। ल ल चारको कमेन्ट गर्नु साथी हो, फटाफट कमेन्ट गर्नुहोस् त 4 नम्बरको। अनि ढिला जोइन हुने साथीहरूले एकचोटि लाइभलाई पनि सेयर गर्नुहोस्, लाइभलाई सेयर गर्नु साथी हो। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ भर्खरै, एकचोटि लाइभलाई चाहिँ सेयर गर्छु ल। ल सगरमाथा बेस क्याम्पको उचाइ साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले होइन, कोही साथीहरूले बिगार्नु भएको छ। यो 5364, ठिक छ, 5364 मिटर है त। अब सुन्नुहोस्, अब यसमा पनि दुईटा कुरा सम्झिनुपर्छ, ठिक छ। कुरा बुझ्नुभयो भनेको दक्षिण आधार शिविर भनेको नेपालतर्फ फर्किन्छ है। यो 5364 भनेको यो दक्षिण आधार शिविर हो, दक्षिण आधार शिविर है, दक्षिण आधार शिविर यो नेपालतर्फ, ठिक छ, यो नेपालतर्फ, यो नेपालतर्फ पर्छ, दक्षिण आधार शिविर नेपालतर्फ पर्छ है त। भने उत्तरी आधार शिविर फेरि 5150 हो भन्दा चिनतिर है त। 5150 मिटर चाहिँ उत्तरी आधार शिविर है, उत्तरी आधार शिविर यो कहाँ पर्छ भन्दा चिनतिर पर्छ। यो कुरा बुझ्नु होला ल, कहाँ पर्छ भन्यो भने चिनतिर पर्छ, ठिक छ। 5150 मिटर, 5150 मिटर चिनतिर पर्छ। ल यसको आन्सर सी भयो, ठिक छ, 5364। अब यो 5150 यहाँ छैन, त्यो कारणले यो भयो। I never hesitates to say that the Nepal is the most beautiful as well as varied country in the world भनी कसले भनेका थिए भनेको छ। ल पक्कै पनि साथीहरूले यो मिलाउनुहुन्छ, कसले भनेका थिए साथीहरूलाई भन्नु त।
ल टोनी हेगन भन्नुभएको छ साथीहरूले, ठिक छ। अब 6 नम्बरमा जाउँ है, 6 नम्बरमा जाउँ साथीहरू। हेर्नुहोस् त, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ भनेको छ। फोकस, इपिसेन्टर, सुनामी, इन्टेसिन्टी। ल भन्नुहोस्। ल पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ भनेको छ। ल भन्नुहोस् त साथी हो, के भनिन्छ केन्द्रलाई? 6 नम्बरको कमेन्ट गर्नुहोस् है, 6 नम्बरको कमेन्ट गर्नु सबै साथीहरूले। एबी मात्र नलेख्नुहोस् है साथीहरू, एबी मात्र लेख्ने होइन है, तपाईँहरूले एबी मात्र लेख्ने होइन, क्वेसन पनि लेख्ने है, क्वेसन पनि लेख्ने। ल हेर्नुहोस्, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? फोकस भनिन्छ है त, फोकस भनिन्छ साथीहरू, ठिक छ। के भनिन्छ? फोकस भनिन्छ। इपिसेन्टर भनेको फेरि ठ्याक्क फोकसको माथि पृथ्वीको सतहमा पर्ने बिन्दु हो यो, ठिक छ। यो फोकसको माथि, ठिक माथि पृथ्वीको सतहमा पर्ने बिन्दु, ठिक छ। पृथ्वीको सतहमा पर्ने बिन्दु के हो त भन्दा साथी हो इपिसेन्टर हो, यो कुरा जान्नु होला, ठिक छ। अब समुद्रमा भूकम्प तथा ज्वालामुखीका कारणले उत्पन्न हुने छाल, सुनामी भनेको समुद्रमा भूकम्प तथा ज्वालामुखी विस्फोटनको कारण है त, विस्फोटनको कारण उत्पत्ति हुने छाललाई के भनिन्छ भन्दा सुनामी भनिन्छ, सुनामी भनिन्छ भनेर साथीहरूले बुझ्ने क्लियर छ। अब अगाडि बढौँ साथीहरू, क्वेसन नम्बर 7 तिर जाउँ। हेर्नु होला, चिन्मय शान्ति पर्वत भनेर कुन हिमालयलाई चिनिन्छ भनेको छ। ल भन्नुहोस् त साथीहरू है त। मनास्लु, लाङटाङ, मकालु, धौलागिरी। ल लेख्नुहोस्, चिन्मय शान्ति पर्वत भनेर कुनलाई चिनिन्छ? ल सबै साथीहरू, जो साथीहरू अहिले ढिला जोइन हुनुभएको छ साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त पहिला है, लाइभलाई सेयर गरिहाल्नुहोस्, किन भन्दा यो तपाईँले लाइभलाई सेयर गर्नुभयो भने तपाईँकै वालमा बसिरहन्छ, तपाईँलाई हेर्न पनि सजिलो हुन्छ, फेरि फेरि हेर्न पनि सजिलो हुन्छ होइन। ल ओके छ। चिन्मय शान्ति पर्वत भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। पक्कै पनि लाङटाङ हो, तर लाङटाङ दोस्रो हो है, लाङटाङ दोस्रोलाई चिनिन्छ, यो जान्नु होला, लाङटाङ दोस्रोलाई चिनिन्छ, लाङटाङ बी भनेका साथीहरूलाई ठिक छ। अब मनास्लु भनेको के हो साथीहरू? मनास्लु भनेको किलर माउन्टेन, ठिक छ। मनास्लुलाई किलर माउन्टेन भनिन्छ, किलर माउन्टेन है त। किलर माउन्टेन भनेको मनास्लु हो भने मकालुलाई जुन्नु हिमाल भनिन्छ। मकालुलाई के भनिन्छ? जुन्नु हिमाल है त। मकालुलाई जुन्नु हिमाल भनिन्छ भने धौलागिरीलाई सेतो हिमाल भनिन्छ। धौलागिरीलाई के भनिन्छ? सेतो हिमाल भनेर भन्ने गरिन्छ। यो साथीहरूले जान्नु होला, ठिक छ। सेतो हिमाल भनेको के हो? धौलागिरी हो। सगरमाथालाई के भनिन्छ? 15औं चुलीको है त, 15औं चुलीको 15औं चुली होइन, अनि तेस्रो ध्रुव होइन, संसारको आमा भनिन्छ। यसै गरी माछापुच्छ्रेलाई कुमारी हिमाल है त। कुमारी हिमाल भनेको कुन हो? कुमारी हिमाल भनेको माछापुच्छ्रे। यो जान्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ख्याल गर्ने। ल अन्तु डाँडा होइन, अन्तु डाँडा भनेको दिपेन्द्र शिखर है त। अन्तु डाँडा दिपेन्द्र शिखर। ल यसरी साथीहरूले जान्नु होला। अब 8 नम्बरमा जानुहोस्, क्वेसन नम्बरमा 8मा जानुहोस् त साथीहरू। नेपालमा पञ्चायती व्यवस्थाको घोषणा कहिले भएको थियो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। पञ्चायती व्यवस्था घोषणा 2017 पुस 22, 17 पुस 17, 18 पुस 12, 16 पुस 22। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथी हो, फटाफट कमेन्ट गर्नुहोस्। ल गीता अर्याल म्याडमले मिलाउनु भएको छ, ठिक छ, 7B भन्नुभएको रहेछ। अब नारायण चौधरी सरले 8A भन्नुभएको छ, अशोक कुमारजीले 8B भन्नुभएको छ होइन। त्यसै गरी दिपेन्द्र सरले दिपेन्द्र शिखरै भन्नुभयो होइन। दिपेन्द्र सर नाम मिलेछ त दिपेन्द्र सर?
कमेन्ट गर्नुहोस् है साथी हो, सक्रिय सहभागिता जनाउनुहोस्। तपाईँहरूले निःशुल्क रूपमा यो लेभलको क्लास पाइरहनु भएको छ साथी हो। त्यो भएर तपाईँले यो कमेन्ट गर्न, आफ्नो आन्सर राख्न अनि त्यसपछि लाइभलाई सेयर गर्न नहिचकिचाउनुहोस् क्या है। ल ओके छ। ल हेर्नुहोस्, नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात कहिलेदेखि भएको भन्यो भने 2017 पुस 22 हो हैन। यो को भन्दा राजा महेन्द्रबाट, राजा महेन्द्रबाट हो है। राजा महेन्द्रबाट नेपालमा पञ्चायती व्यवस्थाको घोषणा भएको थियो। कहिले भन्दा विक्रम सम्वत 2017, विक्रम सम्वत 2017 हैन पुस 22 मा। त्यति बेला संसदीय व्यवस्थाको अन्त्य गरेर के भयो त भन्दा पञ्चायती व्यवस्था सुरु भएको थियो है त। संसदीय व्यवस्था अन्त्य गरी संसदीय व्यवस्था अन्त्य गरेर के भएको थियो साथीहरू? राजा महेन्द्रबाट संसदीय व्यवस्था अन्त्य गरेर राजा महेन्द्रबाट पञ्चायती व्यवस्थाको घोषणा भएको थियो। ल अगाडि बढौँ। दिएका कथनहरूमा गलत कुन हो? ल दिएका कथनमा गलत कुन हो भनेको छ। ल कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने सबै साथीहरूले। ल प्रथम अहिरवंशी राजा भुवन सिंह हुन्, प्रथम किराँती राजा एलम्बर हुन्, सोमवंशका प्रथम राजा निमिष हुन्, प्रथम कर्णाट वंशी राजा नान्यदेव हुन् भनेको छ। ल कमेन्ट गर्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले, सबै साथीहरूले। कुन चाहिँ गलत छ? 9को ए गलत छ भन्नुभएको छ, 9को ए, 9को डी भन्नुभएको छ। ल क्वेसन राम्रो छ साथीहरू। अब आजको नमिले पनि अब मजाले पढ्ने है त। ल ओके, यहाँ हेर्नुहोस्, यसका मध्ये कुन कथन गलत छ भनेको छ। गलत यही हो है त। कुरा बुझ्नुभयो? प्रथम अहिरवंशी हो, यो अहिरवंशी हो, अहिरवंशी राजा भुवन सिंह हुन् भनेको छ है। यो प्रथम होइन, ठिक छ। प्रथम बर्सिम हुन्, यिनी अन्तिम हुन् के अन्तिम, ठिक छ। यिनी प्रथम नभएर अन्तिम हुन् है। अन्तिम भनेको भए सही हुन्थ्यो। प्रथम बर्सिम, प्रथम चाहिँ को हो भन्दा बर्सिम हुन् है त, बर्सिम हुन् प्रथम। अब प्रथम किराँती राजा एलम्बर हुन् भने अन्तिम किराँती राजा को हुन् ल भन्नुहोस् त। यो पनि इम्पोर्टेन्ट छ। प्रथम किराँती राजा एलम्बर हुन्, अन्तिम को हुन् लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, अन्तिम को हुन्? अन्तिम गस्ती है त, गस्ती चाहिँ अन्तिम हुन्, यो पनि जान्नु होला साथीहरूले, ठिक छ। सोमवंशका प्रथम राजा को हुन् ल भन्नुहोस्। सोमवंशका प्रथम राजा निमिष हुन्, यो ठिक छ। अन्तिम राजा को हुन् सोमवंशका ल भन्नुहोस् त। यसका अन्तिम राजा, सोमवंशका अन्तिम राजा भास्कर को हुन् साथी हो? भास्कर हुन् भनेर जान्ने। र कर्णाटवंशी राजा नान्यदेव हुन् प्रथम भने अन्तिम को हुन् त ल भन्नुहोस्। ल ठिक छ, ल ओके छ। अब हामी अगाडि जाउँ। 10 नम्बरमा औद्योगिक नीति 2067 कहिले जारी भयो? 67 वैशाख 2, 67 जेठ 2, 67 असार 2, 67 भदौ 2। ल कमेन्ट गर्नुहोस् फटाफट, कहिले जारी भएको थियो? सबैले कमेन्ट गर्नुहोस् त साथी हो, कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल ठिक छ, 67 जेठ 2 हो है त। कसले हो यो जारी गरेको भन्दा नेपाल सरकारको उद्योग विभागले, ठिक छ है। नेपाल सरकारको, यो नेपाल सरकारको तत्कालीन नेपाल सरकारको होइन उद्योग विभाग, त्यति बेला त चाहिँ नेपाल सरकारको उद्योग विभाग है त, उद्योग विभाग। ल नेपाल सरकारको उद्योग विभाग, यसको उद्देश्य के थियो भन्दा साना मझौला र ठुला उद्योगलाई प्रवर्धन गर्ने लक्ष्य। यसले लक्ष्य के लेखेको थियो भन्दा साना मझौला र ठुला उद्योगलाई, ठुला उद्योग प्रवर्धन गर्ने है त, प्रवर्धन गर्ने यसको मकसद यो थियो। ल सूर्यबाट दूरीका आधारमा सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ? शुक्र, बुध, मङ्गल, वरुण। हामी धेरैचोटि प्र्याक्टिस गरिरहेछौँ साथीहरू। ल गर्नुहोस् त साथीहरू, सूर्यबाट नजिकका आधारमा, दूरीका आधारमा सबभन्दा नजिकको ग्रह कुन हो? लेख्नु, सूर्यबाट दूरीका आधारमा सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। ल 11 को बी भन्दै हुनुहुन्छ, बुध भन्दै हुनुहुन्छ साथीहरूले होइन? 11 को बी भन्दै हुनुहुन्छ साथीहरूले। ल ओके, तपाईँले भनेको ठिक छ, तपाईँले भनेको ठिक छ। सूर्यबाट दूरीका आधारमा सबभन्दा नजिकदेखि टाढा मैले एउटा सूत्र भनिदिएको थिएँ है त। बुधबार र शुक्रबार है त, शुक्रबार होइन, बुधबार र शुक्रबार, बुधबार र शुक्रबार प्रिय मलाई बिर्स अब है त, प्रिय मलाई बिर्स अब है त, बिर्स अब भनेर भनेको थिएँ मैले। पक्कै पनि साथीहरूले जान्नुभयो अब होइन। बुधबार भनेको बुध, शुक्रबार भनेको शुक्र होइन। ल प्रिय मलाई बिर्स अब होइन, साथीहरूले यो सूत्र अनुसार गर्नुहोला है त। ल अब हेर्नुहोस्, सङ्गीत कुन वेदबाट उत्पत्ति भएको हो भनेको छ? ऋग्वेद, सामवेद, ऋग्वेद, सामवेद होइन, अथर्ववेद, यजुर्वेद। ल लेख्नुहोस् त साथी हो, कुनबाट ल भन्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। सामवेद भन्नुभएको छ साथीहरूले। ल सङ्गीत है, सङ्गीत कुन वेदबाट होला भन्नुहोस्। ल ठिक छ, सामवेद भन्नुभएको छ। सामवेद भनेका साथीहरूले मिलाउनु भयो, सङ्गीत सामवेदबाटै हो है त। सङ्गीत के हो त भन्दा सामवेदबाटै हो। ऋग्वेदलाई के भन्छ? स्तुतिको वेद भनिन्छ कि स्तुति, स्तुतिको वेद, स्तुतिको वेद भन्नाले कुन वेदलाई बुझिन्छ? यो सङ्गीतको वेद, यो सङ्गीतको वेद हो सामवेद भनेको है। स्तुति, स्तुतिको वेद भनेको कुन हो साथी हो? स्तुतिको वेद भनेको ऋग्वेद हो। ठिक छ, स्तुतिको वेदलाई के भनिन्छ? ऋग्वेद भनिन्छ भन्ने कुरा जान्ने है त। अब अर्थवेद भनेको यसलाई गृहस्थ जीवनको वेद, ठिक छ, गृहस्थ जीवन भन्छ यसलाई। ठिक छ, गृहस्थ जीवन के भन्छ यसलाई? अर्थवेद भनेको गृहस्थ जीवन है त सँग सम्बन्धित हुन्छ भने यजुर्वेद भनेको कर्मको वेद हो है। यजुर्वेद भनेको के हो? कर्मको वेद हो। यो पनि जान्नु होला तपाईँहरूले, कर्मको वेद भनेर भनिन्छ, यसलाई जान्नु होला है त। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। ल भन्नुहोस्, टङ्कप्रसाद आचार्य, बीपी कोइराला, मातृका प्रसाद कोइराला, लोकेन्द्र बहादुर चन्द। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ यो पनि, अति महत्त्वपूर्ण प्रश्न छ साथीहरू, यो पनि ध्यान दिनु होला है साथीहरू। ल नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री टङ्कप्रसाद हुन् कि बीपी हुन् कि मातृका हुन् कि को ल भन्नुहोस्। ल पक्कै पनि टङ्कप्रसाद आचार्य है त। प्रथम पञ्चवर्षीय योजनादेखि, प्रथम पञ्चवर्षीय योजनादेखि हो योजनाबद्ध विकासको थालनी। कहिले भन्दा विक्रम सम्वत 2013 सालबाट, ठिक छ, विक्रम सम्वत 2013 सालबाट। यो कुरा जान्नुहोला। यदि तपाईँलाई सनमा पनि कहिलेकाहीँ सोध्यो भने सन् 1956, सन् 1956बाट हो नेपालमा योजनाबद्ध विकासको थालनी। अति महत्त्वपूर्ण छ हेर्ने। टङ्कप्रसाद आचार्य के थिए त भन्दा त्यतिखेरका तत्कालीन प्रधानमन्त्री थिए है त। प्रथम पञ्चवर्षीय योजनाको सुरुवातको वर्ष हो यो। प्रथम पञ्चवर्षीय योजनाको सुरुवात वर्षमै यो के भयो त? योजनाबद्ध विकासको थालनी भयो। ओके छ। ल संयुक्त राष्ट्रसङ्घको सदस्यता बडापत्रको कुन धारा अनुसार पाइने व्यवस्था छ भनेको छ? धारा 1, धारा 2, धारा 3, धारा 4। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको सदस्यता बडापत्रको कुन धारा अनुसार पाइन्छ? हेर्नुहोस् है, यसका जिकेका, शिक्षाका, आइक्यूका क्वेसन अत्यन्तै महत्त्वपूर्ण छन् तपाईँहरूको लागि। तपाईँले यो लाइभलाई छोड्ने र इग्नोर गर्ने नगर्नु होला साथीहरू, धेरै महत्त्वपूर्ण है त, धेरै महत्त्वपूर्ण प्रश्न लिएर म उपस्थित भएको छु, ख्याल गर्नु होला है। तपाईँलाई फिडब्याकले अवश्य पनि सपोर्ट गर्छ, तपाईँलाई परीक्षाका लागि फिडब्याक हेर्नु भएन भने धेरै गाह्रो हुन्छ। हेर्ने मात्र होइन, परीक्षा पनि दिनुहोस्, रिजल्ट पनि हेर्नुहोस् है त। विभिन्न ग्रुपहरूमा राखेका हुन्छौँ हामीहरूले होइन, सेयर गरेका हुन्छौँ। मैले आफै मेरो पेजबाट पनि राखिदिएको हुन्छु होइन, गुरुमन्त्रको पेजबाट आइरहेको हुन्छ। त्यो भएर साथी यो प्लेटफर्म तपाईँले एउटा निःशुल्क रूपमा चाहिँ तपाईँलाई हामीले व्यवस्था गरेका छौँ नि, यसबाट वञ्चित नहुनु होला, यसबाट वञ्चित नहुनु होला। त्यसका लागि कमेन्ट बक्समा त्यहाँ मैले लिङ्क पनि राखिदिएको छु, त्यो फेसबुक पेजलाई चाहिँ फलो गर्ने, सेयर गर्ने र गुरुमन्त्रको पेजलाई पनि फलो गर्ने, सेयर गर्ने, त्यहाँबाट तपाईँलाई सहज हुन्छ। ल, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा अनुसार पाइने व्यवस्था छ भनेको छ। सदस्यता पाइने भनेको धारा 1 हो कि 2 हो कि 3 हो कि 4 हो? ल भन्नुहोस्। सदस्यता पाइने भनेको सदस्यता भनेको 4 धाराबाट, ठिक छ। सदस्यता भनेको कति भन्दा 4 धाराबाट पाइन्छ। अब संयुक्त राष्ट्रसङ्घको स्थापनाका कुरा गरौँ। युएनओ हो यो भनेको। युएनओको स्थापना कहिले भएको? युएनओ संयुक्त राष्ट्रसङ्घको स्थापना 1945मा, ठिक छ। 1945 अक्टोबर 24 भन्नुहोला। स्थापना 1945 अक्टोबर 24 भनेर याद गर्नुहोला साथी हो, यसको स्थापना, ठिक छ। यसको प्रधान कार्यालय कहाँ छ भन्छ? यसको प्रधान कार्यालय म्यानमहन टापु, ठिक छ। म्यानहटन टापु कहाँ भन्दा न्युयोर्कमा, ठिक छ। म्यानहटन टापु, म्यानहटन टापु न्युयोर्क है त। न्युयोर्क कहाँ छ भन्दा अमेरिकामा छ, अमेरिकामा छ। यो कुरा साथीहरूले बुझ्नुहोला। र यसमा धारा 4 मा यो व्यवस्था छ। जम्मा धारा कति छन् भन्छ? 111 धारा छन्। यो पनि आछ परीक्षामा। जम्मा धारा कति छन् युएनओमा भन्छ, ठिक छ। शब्द कति छन् होइन, शब्द कति छन् भन्छ। शब्द 10,000 छन्। कति छन्? 10,000 छन् शब्द है त। कुरा बुझ्नुभयो? युएनओको बडापत्रमा शब्द कति छन् भन्छ। अध्याय कति छन् भन्यो भने 19वटा। अध्याय कति छन् भन्छ, त्यति बेला 19वटा छन् भनेर भन्न पर्यो नि तपाईँहरूले अध्याय, ठिक छ नि। कुरा बुझ्नु भएको छ भने यसका अङ्ग कतिवटा छन् भन्छ। अङ्ग भनेका जम्मा जम्मी 6वटा छन्। जम्मा जम्मी कति छन्? 6वटा अङ्ग छन्, 6वटा अङ्ग छन् र सक्रिय अङ्ग भनेका 5वटा छन् भनेर बुझ्नु होला, इम्पोर्टेन्ट छ। र 1 नम्बरमा के छ भन्दा यसको उद्देश्य, युएनओको उद्देश्य, ठिक छ। युएनओको उद्देश्य छ, त्यसमा 4वटा। 1 नम्बरमा उद्देश्य, उद्देश्य कतिवटा? 4वटा। धारा 2 मा के छ भन्दाखेरि सिद्धान्त छ, ठिक छ। के छ? सिद्धान्त छ। सिद्धान्त कतिवटा छन् भन्छ? 7वटा सिद्धान्त छन्। धारा उसमा सिद्धान्त छ, यो कुरा बुझ्नुहोला। र धारा 4 मा सदस्यता थप हुन सक्ने व्यवस्था छ भनेर साथीहरूले बुझ्ने। अब जाउँ हामी क्वेसन नम्बर 15। ल है साथीहरू, ल पेजलाई फलो गर्नु होला, इक्जाम लिङ्कको लागि पेजमा आउँछ है त, पेजलाई फलो गर्नु होला। मैले लिङ्क उसमा पनि कमेन्टमा पनि राखिदिएको छु है त। ल 15 नम्बरमा हेरौँ, खाद्य तथा कृषि सङ्गठन एफएओ को प्रधान कार्यालय कहाँ छ? यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथी हो। तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएको छु है साथी हो, धेरै महत्त्वपूर्ण। ल भन्नुहोस् कहाँ छ? जेनेभाको स्विजरल्यान्डमा छ कि इटलीको रोममा छ कि फ्रान्सको पेरिसमा छ कि स्विजरल्यान्डको बनमा छ? ल भन्नुहोस् है त, स्विजरल्यान्ड बनमा छ। ल भन्नुहोस् त साथीहरू। ल कृषि है त, कृषि भनेको इटलीको रोममा छ। जो साथीले इटलीको रोममा छ भन्नुभएको छ, तपाईँले भनेको कुरा ठिक छ है, तपाईँले भनेको कुरा ठिक छ। र जेनेभामा के छ त ल भन्नुहोस् त? स्विजरल्यान्डको जेनेभामा अन्तर्राष्ट्रिय श्रम सङ्गठन है त, यो भनेको आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, श्रम सङ्गठन छ यहाँ। यो कुरा बुझ्नुहोला। अब इटलीमा त भइहाल्यो खाद्य तथा कृषि होइन, इटलीमा रोममा होइन खाद्य कृषि सङ्गठन भइहाल्यो। अनि पेरिसमा के छ त फ्रान्सको भन्दा युनेस्को, युनेस्को है, युनेस्को। र स्विजरल्यान्डको बर्नमा विश्व हुलाक सङ्घ छ है। कहाँ छ भन्दाखेरि यो विश्व हुलाक सङ्घ, विश्व हुलाक सङ्घ चाहिँ कहाँ छ भन्दा स्विजरल्यान्डको बर्नमा छ। साथीहरूले यो कुरा बुझ्नुहोला है। अब यसको बारेमा सूत्रसहित जान्नको लागि मैले पेजमा पनि राखेको छु, मैले कमेन्ट बक्समा राखिदिएको छु साथीहरू। सूत्रसहित जान्नको लागि त्यो पेजलाई फलो गरेर हेर्नुहोला, सेयर गर्नुहोला है। सूत्रसहित सबै जान्नको लागि, सजिलो तरिकाले सम्झिनको लागि मैले त्यहाँ राखिदिएको छु, हेर्नुहोला। नेपालमा कति प्रजातिका गिद्ध पाइन्छन् भनेको छ? 5 प्रजातिका, 8 प्रजातिका, 9 प्रजातिका, 12 प्रजातिका। कमेन्ट गर्नुहोला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। नेपालमा कति प्रजातिका गिद्ध पाइन्छन्? 5, 8, 9, 12। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् साथी हो, सबै साथीहरूले।
8 टाइप्स भन्दै हुनुहुन्छ, 9 टाइप्स भन्दै हुनुहुन्छ। जिन्सु खड्काजी पेजको नाम भन्नुभएको छ, मैले कमेन्ट बक्समा राखिदिएको छु, ईश्वरी प्रसाद पाण्डे भनेर सर्च गर्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ। ल अहिले हेर्नुहोस्, नेपालमा गिद्धका प्रजाति 9 प्रकारका, 8 होइन है साथी हो। नेपालमा गिद्धका प्रजाति कति छन् भन्यो भने 9 प्रकारका छन्, जान्नुहोला। अभिनेता सुनिल थापाको मृत्यु कहिले भएको? ल हेर्नुहोस्, समसामयिक प्रश्न। अब ल यो त मिलाउने प्रश्न हो नि तपाईँहरूले। अभिनेता सुनिल थापाको मृत्यु कहिले भयो? 82 माघ 20 गते, 82 माघ 23 गते, 82 माघ 24 गते, 82 माघ 25 गते। ल भन्नुहोस्, ल भन्नुहोस् कहिले भएको हो अभिनेता सुनिलको है? अभिनेता सुनिल थापाको मृत्यु कहिले भएको हो भनेको छ, कहिले भएको हो भन्नु त? सबै साथीहरूले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल हो, अस्ति भर्खरै हो नि साथी हो, 17 को बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, छिटो छिटो भन्नुहोस् त। ल अब यो खोज्न पर्यो है तपाईँहरूले, अब यो खोज्न पर्यो साथीहरू है। यो माघको 24 गते, माघको 24 गते अस्ति भर्खरै भएको साथीहरू, उनको 68 वर्ष, अभिनेताको 68 वर्षको उमेरमा है त, 68 वर्षको उमेरमा ल हृदयघातका कारण भन्ने छ होइन। ल वरिष्ठ साहित्यकार मदन मणि दीक्षितको निधन 97 वर्षको उमेरमा कहिले भएको हो भनेको छ। ल कमेन्ट गर्नुहोस् 18 को। ल 76 साल साउन 30 गते है त। सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनमा भएको? हेर्नुहोस् त कति महत्त्वपूर्ण क्वेसन छ साथी हो। ल हेर्नुहोस् त, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनमा भयो? तेस्रो, पाँचौँ, दोस्रो, चौथो। ल भन्नु, ल भन्नु, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ हो भन्नु त? हो दोस्रोमा है, दोस्रोमा। र नेपालमा राख्ने प्रस्ताव गर्ने कसले हो? प्रस्ताव राखेको कसले हो? पाकिस्तानले। पाकिस्तानले नेपालमा सार्कको सचिवालय राख्न पर्छ भनेर प्रस्ताव गरेको थियो, ठिक छ। प्रस्ताव गर्ने पाकिस्तान हो। र दोस्रोदेखि अर्को के भयो भन्दा अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक वर्ष राष्ट्रबाट होइन महासचिव नियुक्ति गर्ने, ठिक छ। अङ्ग्रेजी अल्फाबेटको आधारमा महासचिव, अङ्ग्रेजी अल्फाबेट है त, अल्फाबेट राष्ट्रहरूको अङ्ग्रेजी अल्फाबेटको आधारमा महासचिव नियुक्ति गर्ने पनि के हो त भन्दा दोस्रोबाटै हो, साथीले बुझ्नु होला। ल मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिला पारिजातले कुन सालको मदन पुरस्कार प्राप्त गरेकी थिइन्? ल भन्नु साथीहरू, 2022, 2020, 2018, 2024 सालको। ल भन्नुहोस्, मदन पुरस्कार अत्यन्तै महत्त्वपूर्ण हो यो साथी हो, विचार गर्नुहोस् है, कमेन्ट गर्नु। धेरै महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएको छु म, केयरलेस नगर्नु होला। लाइभलाई सेयर गर्नुहोस् अब पछि उपस्थित भएका साथीहरू। ल अब मदन पुरस्कार पाउने प्रथम महिला को हो भनेर सोध्छ। प्रथम महिला पारिजात हुन् है त। प्रथम महिला को भनेर सोध्यो भने पारिजात भन्ने, ठिक छ। को अरे साथीहरू? पारिजात है, पारिजात हुन्। यिनको खास नाम चाहिँ के हो त भन्दा विष्णु कुमारी बाइबा, ठिक छ। यिनको खास नाम सोध्छ, खास नाम विष्णु कुमारी बाइबा हो यिनको नाम है त। भने यिनले मदन पुरस्कार 2022 सालको मदन पुरस्कार पाएकी हुन् यिनले, ठिक छ। कति सालको? 2022 सालको। त्यो उनले उपन्यासमा हो, ठिक छ, शिरीषको फुल उपन्यास, शिरीषको फुल उपन्यास है त, शिरीषको फुल उपन्यास हो भने अब मदन पुरस्कार पाउने महिलाहरू भनेका चारवटा छन्। चारवटा महिला हामीले के भन्छौँ भन्दा पाझरानी भन्छौँ। पाझरानी भनेर सम्झिनु होला, एकदम इम्पोर्टेन्ट छ यो। पाझरानी, पाझरानी भन्छौँ। पाबाट भइहाल्यो साथीहरू पारिजात होइन, झबाट झमक कुमारी, ठिक छ। झबाट झमक कुमारी जीवन होइन काँडाकी फल भन्ने छ नि होइन, हो त्यो, ठिक छ। जीवन काँडाकी फुल भन्ने छ नि, हो त्यो कसले हो त भन्दा झमक कुमारीले 68मा है। अब एक नम्बरमा यो, दुई नम्बरमा झमक कुमारी, झमक कुमारी है, झमक कुमारीले 2068मा जीवन काँडाकी फुल काँडा कि फुल है, जीवन काँडा कि फुल भनिन् झमक कुमारीले। पाँच राबाट राधा, राधा पौडेल खलङ्गामा हमला है त, कसले गर्यो त भन्दा खलङ्गामा हमला, ठिक छ। राधा पौडेल, राबाट राधा पौडेल, राधा पौडयाल, पौडयाल उनले खलङ्गामा हमला, खलङ्गामा हमला, हमला हैन भन्ने कृतिमा उनले पाइन् भने अन्तिम भनेको निलम कार्की निहारिका, उनले योगमाया है त। अन्तिम भनेको निलम कार्की, निलम कार्की है त, निहारिका, निहारिका भन्छ है, उनले योगमाया भन्ने कृति, योगमाया भन्ने कृतिमा पाएकी हुन्। यो कुरा इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। कतिमा हो त भन्दा विक्रम सम्वत 2074 है त। विक्रम सम्वत 2074 निलम कार्की निहारिकाले योगमाया भन्नेमा पाएकी हुन्। क्लियर सहित बुझ्नुहोला। ल अगाडि बढौँ, अगाडि बढौँ है साथीहरू। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ? कुन होइन भनेको छ? प्रेरणा, अभ्यास, असर, स्थानान्तरण। ल भन्नुहोस्, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? प्रेरणा होइन कि अभ्यास होइन कि असर होइन कि स्थानान्तरण होइन? ल लेख्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? ल अब त शिक्षाको त साथीले ध्वस्तै पार्नुहुन्छ नि होइन? कुन होइन? ल हेर्नुहोस्, प्रेरणा पनि हो, अभ्यास पनि हो, स्थानान्तरण पनि हो, असर होइन। असर भनेको यो के हो त भन्दा नियम हो के, सिकाइको नियम है त। कुरा बुझ्नुभयो? सिकाइका नियम भनेको तप्र अ भन्छौँ नि हामीले, तत्परताको नियम, तत्परताको नियम होइन। अनि चाहिँ तप्र अ, प्र भनेको प्रभावको नियम र अबाट अभ्यासको नियम होइन। त्यो भएर यो के होइन त, यसमा नमिल्ने भनेको असर हो, असर मिल्दैन है त। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा हुन्छ? सिएस र युसिएसमा होइन, सिएस र सिआरमा, युसिआर र युसिएसमा, अनि युसिआर र युसिएसमा। ल भन्नुहोस् त, शास्त्रीय सम्बन्ध भनेको कसले हो? ल भन्नुहोस्। सम्बन्धन प्रत्यावर्तन भनेको आई प्याभलभले हो है त। कहिले? ल भन्नुहोस् त। ल 1904मा। यो आई प्याभलभले 1904वटा कुकुर देखे भनेर मैले सिकाएको छु साथीहरूलाई। 1904वटा कुकुर देखे होइन, सास गयो आइपीको होइन, शास्त्रीय हो यो, शास्त्रीय सम्बन्धन, सास गयो आइपीको 1904वटा कुकुर देख्दा भनेर मैले तपाईँलाई क्लासमा गराएको छु, यो साथीहरूलाई थाहा छ है त। उनले के भन्छन् भन्दा साथीहरू होइन, यो स्वाभाविक उत्तेजनाबाट है त होइन, अस्वाभाविक उत्तेजनाबाट पनि स्वाभाविक प्रतिक्रिया देखाउन सकिन्छ भन्छन्, ठिक छ। अस्वाभाविक उत्तेजनाबाट पनि स्वाभाविक प्रतिक्रिया देखाउन सकिन्छ भन्छन्। यसको आन्सर ए नै भयो। 1967मा स्थापित सङ्घ संस्था तलका मध्ये कुन हो भनेको छ? ल भन्नुहोस्। 1967मा, 1967 भनेको यहाँ मैले सिकाएको छु तपाईँहरूलाई, कतिको याद गर्नुभएको छ, क्लासमा मैले पढाएको छु। जाँच पास अड्डा, श्रेष्ठ पाठशाला, पास जाँच अड्डा, गोर्खा भाषा प्रकाशनी। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्ने। अनि खरर एकचोटि लाइभलाई सेयर गर्ने साथीहरू, खरर लाइभलाई सेयर गर्नुहोस्, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त एकचोटि। तपाईँहरू साथीहरू जो साथीहरूले बिनी पढ्दै हुनुहुन्छ, प्रास पढ्दै हुनुहुन्छ, शिक्षक सेवा पढ्दै हुनुहुन्छ, सबैको लागि महत्त्वपूर्ण हो यो। मैले सबैलाई केन्द्रित गरेर क्वेसन बनाउने गर्छु, त्यो भएर साथीले ध्यान दिनु होला है, विचार गर्नु होला साथी हो, क्लास नछोड्ने। ल हेर्नुहोस्, 6बाट पास भएर 7मा जाने, 6बाट पास भएर 7मा जाने भनेको पास हुने रहेछ के, 6को जाँच दिने अनि पास हुने, पास भयो जाँच दिएर पास जाँच अड्डा, पास जाँच अड्डा कुन हो भन्दा पास जाँच अड्डा 1967मा। र यसका प्रथम हाकिम लोकराज है त, लोकराज हुन्। लोकराज पण्डितलाई प्रथम हाकिमको रूपमा यसमा नियुक्ति गरिएको थियो भनेर भन्नुहोला। र गोर्खा भाषा प्रकाशनी समिति, गोर्खा भाषा प्रकाशनी समिति स्थापनाका लागि स्वीकृत कहिले भयो भनेर सोध्छ, 1969मा हो है। यो स्थापनाका लागि स्वीकृत कहिले हो भन्दा 1969 र यो स्थापना हैन अथवा सञ्चालन अथवा खुलेको 1970 फागुन 2 मा है त। यो खुलेको कहिले हो, इम्पोर्टेन्ट छ यो पनि है त, 1970 फागुनको 2 गते भनेर याद गर्नुहोला है त। भने श्रेष्ठ पाठशालाको स्थापना, श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको भन्नुहोस् त? श्रेष्ठ पाठशाला 1962मा है त। 1962मा श्रेष्ठ पाठशालाको स्थापना भएको अत्यन्तै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला, ठिक छ। र अहिले चाहिँ यसलाई साथीहरू यो जुन जाँचपास अड्डा, त्यसपछि गोर्खा भाषा प्रकाशनी, गोर्खा भाषा प्रकाशनी समितिलाई फेरि के बनाइयो त भन्दा साझा प्रकाशन कहिले बनाइयो भन्छ। साझा प्रकाशनको स्थापना 2021 साल मङ्सिरको 27 है। यसैलाई साझा प्रकाशन 2021 मङ्सिर 27मा साझा प्रकाशनको स्थापना भएको थियो भनेर साथीहरूले जान्नुहोला, अति महत्त्वपूर्ण छ है त। अब हेर्नुहोस्, बान्डुराका अनुसार सम्मेलनका प्रकारमा तलका मध्ये कुन पर्छन्? सकारात्मक, नकारात्मक, वातावरण केन्द्रित र नियोजित, दण्ड र पुरस्कार, धारणा, उत्प्रेरणा र सम्मेलन। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् सबै साथीहरूले, फटाफट कमेन्ट गर्नुहोला। ल ठिक छ, बी भन्नुभएको छ, वातावरण केन्द्रित, नियोजित केन्द्रित र आत्मकेन्द्रित सम्मेलन बी हो। बालबालिकामा रहेका भावनात्मक पक्ष, रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस्, अब यो त पक्कै पनि तपाईँले जान्नुहुन्छ, सामाजिक विकास हो कि शारीरिक विकास हो कि मानसिक हो कि संवेगात्मक हो? डर लाग्ने, रिस हुने, माया हुने, प्रेम हुने होइन? माया प्रेम भनेको केसित सम्बन्धित हुन्छ ल भन्नुहोस् त, केसँग सम्बन्धित हुन्छ? ल लेख्नुहोस्, फटाफट लेख्नुहोस्, फटाफट लेख्ने साथी हो, फटाफट। ल पक्कै पनि संवेगात्मक, ठिक भन्नुभएको छ। विद्यालय सुधार योजनाको चक्रमा नपर्ने कुन हो भनेको छ। विद्यालय सुधार योजनाको चक्रमा नपर्ने प्रयोग, कार्य, योजना अनि समीक्षा। ल भन्नुहोस् त, यसमध्ये विद्यालय सुधार योजनाको चक्रमा कुन पर्दैन? ल भन्नुहोस्, कुन पर्दैन? फटाफट है कमेन्ट। ल ओके छ। अब विद्यालय सुधार योजना 5 वर्ष आवधिक योजना हो, यो सूक्ष्म र विकेन्द्रीकृत योजना हो होइन। यो विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने हो भने यसको कार्यान्वयनको जिम्मेवारी, पदीय जिम्मेवारी कसलाई हुन्छ? प्रलाई हुन्छ होइन, र संस्थाको जिम्मेवारी विद्यालयलाई हुन्छ। यो साथीहरूलाई थाहा छ। यसमा निकास भनेर सम्झिने, चक्र निकास है त। चक्र के हो त भन्दा निकास भनेको योजना निर्माण, योजना निर्माण हो पहिलो चरण, कहाँबाट कार्यान्वयन, यो कार्यान्वयन र सबाट समीक्षा है त, योजना कार्यान्वयनको समीक्षा भनेर निकास भनेर याद गर्नु होला। कुन परेन त? प्रयोग परेन है त। कुन परेन? प्रयोग परेन, ठिक छ, प्रयोग परेन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो भन्यो? समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। सर र हेर्नुहोस् त, ल अब सर र हेर्नुहोस् त कुन हो? रचनात्मक तथा समालोचनात्मक चिन्तन, सामाजिक न्यायमा आधारित समृद्ध निर्माणमा आवश्यक मानव संसाधन, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास भनेको छ। अब तपाईँले भन्नुहोस् कुन हो? ल भन्नु, राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? अब धेरै पढ्नै परेन, तपाईँहरूले किन पढ्न परेन भन्दा यही हो, सुरुको हो, अरू त हेर्नै परेन, सुरुमै मिलेपछि अरू खोज्नै परेन, सुरुकै मिलेपछि अरू खोज्नै परेन, ठिक छ है। ल अब तपाईँले के भन्ने भन्दा ससाना, ससाना, ल हेर्नुहोस् ससाना, ठिक छ, ससाना राष्ट्र निर्माणमा, ससाना राष्ट्र निर्माणमा, ल हेर्नुहोस् त यसरी याद गर्ने है, ससाना राष्ट्र निर्माणमा सप्र है त, सप्रना है त, सप्रना भन्ने, सप्रना हो, यही हो विद्यालय शिक्षाको दृष्टिकोण। ससाना राष्ट्र निर्माणमा सप्रना भनेर याद गरिदिने, ससाना राष्ट्र निर्माणमा सप्रना भनेर याद गर्ने। यसको स्वीकृत कहिले भयो भने त 76/5/20 है त। यसको स्वीकृत कहिले हो ल भन्नुहोस्, यो सोध्छ, स्वीकृत 2076 5 को महिना 20 हो भने कसले गरेको त भन्नुहोस् त, कसले गरेको भन्दा मन्त्री स्तरीय निर्णय नेपाल सरकारको भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट है, नेपाल सरकारबाट होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट भन्ने है त, यो जान्नु होला है। राष्ट्रिय पाठ्यक्रमले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावहारिक शिक्षा भनेको छ? ल भन्नुहोस्, प्राविधिक तथा व्यावसायिक, साधारण, परम्परागत अनि प्रारम्भिक शिक्षा। ल भन्नु त साथीहरू कुनमा हो? ल प्राविधिक तथा व्यावसायिक, ठिक छ। 29 हेर्नुहोस्, कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कनलाई तलका मध्ये कुन चाहिँ मूल्याङ्कनले समेट्छ? ल हेर्नुहोस्, कार्यान्वयनका क्रममा भनेको छ, हेर्नुहोस् त कति क्लियर छ, कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कन। ल भन्नुहोस्, कार्यान्वयनको सन्दर्भमा भनेको छ है, कार्यान्वयनकै क्रममा भनेको, ठिक छ। ल हो, कार्यान्वयनको क्रममा भनेको त के हो त भन्दा प्रक्रियागत रूपमा हो, प्रक्रिया भइरहेका बेलामा है त।
अब यो सन्दर्भ भनेको सुरुमा गरिने मूल्याङ्कन, सुरुमा हेर्ने, उपलब्धि भनेको अन्त्यमा त्यसको उपलब्धि लेखाजोखा गर्ने अन्तिम मूल्याङ्कन हो यो है, अन्तिम मूल्याङ्कन हो। विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीले के कति प्राप्त गरे भनेर हेर्ने हो है। दृष्टिविहीनलाई भनेको आँखाले नदेख्ने विद्यार्थीलाई कुन शैक्षिक सामग्री उपयोगी हुन्छ? हेर्नुहोस् त कति सजिलो क्वेसन छ। टेलिभिजन उपयोगी हुन्छ कि कालोपाटी हुन्छ कि सन्दर्भ सामग्री हुन्छ कि रेडियो हुन्छ? आँखाले नदेख्नेलाई के गर्ने हो? मिलाउनुहुन्छ नि यो त, फटाफट लेख्नुहोस्। ल रेडियो हुन्छ, ठिक छ, रेडियो भन्नुभएको छ, ओके छ। अब जानुहोस् 31मा। तालिम कार्यक्रमको पहिलो चरण कुन हो? तालिम कार्यक्रमको पहिलो चरण तालिमको आवश्यकता पहिचान, तालिमको उद्देश्य निर्धारण, पाठ्य विषयवस्तुको निर्धारण, तालिम कार्यक्रमको कार्यान्वयन भनेको छ। ल भन्नुहोस् त, तालिम कार्यक्रमको पहिलो चरण कुन हो भन्यो? फटाफट लेख्नुहोस् आन्सर, छिट्टो लेख्ने, छिट्टो फटाफट गर्ने। हो पक्कै पनि पहिला आवश्यकता, तालिमका लागि त पहिला आवश्यकताको पहिचान गर्नु पर्यो नि त। अनि आवश्यकताको पहिचान गरेपछि बल्ल कुन चाहिँ तहको, कुन तहका व्यक्तिलाई लक्षित वर्ग पहिचान गरेर आवश्यकता पहिचान गरेर बल्ल तालिमको कार्यक्रम होइन, यसको चाहिँ चरण भनेको अरू चरण चाहिँ बल्ल सुरु हुन्छ, सुरुमा आवश्यकता। बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ अरे? बहुभाषिक गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ है भनेको धेरै प्रकारका मातृभाषामा आउने विद्यार्थीहरूलाई होइन समायोजन गरेर राख्दा कुन भाषालाई चाहिँ बढी कक्षा कोठा व्यवस्थापनमा जोड दिनुपर्छ भनेको छ, कुन कुरालाई जोड दिनुपर्छ भनेको छ। कक्षामा रहेका सबै विद्यार्थी मातृभाषा एकिन गरेर सबैको भाषिक अवस्था पहिचान गर्ने, मातृभाषालाई माध्यम विषयको रूपमा हो त्यसलाई एकिन गर्ने, मातृभाषामा शिक्षणका लागि आवश्यक पर्ने पाठ्य सामग्री र शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने, माथिका सबै। ल भन्नुहोस्, ल भन्नुहोस् कुन हो? हो माथिका सबै है त। ल ठिक छ। आमा र छोराको हालको उमेर 40 वर्ष छ अरे। हेर्नुहोस् है, आमा र छोराको हालको उमेर चाहिँ 40 छ भन्छ। आमा र छोराको हालको उमेर 40 वर्ष छ, प्रेजेन्ट अहिले 40 छ। 5 वर्ष हेर्नुहोस् है, आमा प्लस छोरा, आमा प्लस छोरा हालको 40 छ। 5 वर्षपछि उनीहरूको उमेरको यो कति हुन्छ अरे? 40 वर्ष हुन्छ, 45 हुन्छ, 50 हुन्छ, 55 हुन्छ। लेख्नुहोस्, गर्नुहोस् कमेन्ट, फटाफट कमेन्ट गर्ने है साथी हो। ल पक्कै पनि अब आमा र छोरा 40 छन् भने 5 वर्षपछि आमा पनि 5, छोरा पनि 5 बढ्छन्। 5 5 10 बढ्दा कति हुन्छ? 50 हुन्छ। तपाईँले भनेको ठिक छ, यसको आन्सर सी। क्रम मिलाउनुहोस् र विकल्पबाट सही छान्नुहोस् भनेको छ। बिउ, फल, बिरुवा, काण्ड, फुल। ल क्रम मिलाउनुहोस् त, पहिला के आउँछ? बिउ आउँछ कि फल आउँछ कि बिरुवा आउँछ कि काण्ड आउँछ कि फुल आउँछ? ल भन्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। LK staff sir, LK Saraf sir के बुझ्नु भएन क्वेसन? यो क्वेसन नै बुझिनँ भन्नुभयो, केही पनि छैन। कुन क्वेसन बुझ्नु भएन हजुरले लेख्नु होला, म बुझाइदिउँला फेरि। ल ल हेर्नु त यहाँ पहिला के हुन्छ? पहिला त एक नम्बरमा त बिउ नै चाहियो है, बिउ चाहियो। त्यसपछि बिउबाट बिरुवा बन्ला है, यो भयो 1 र 3 भयो, बिउबाट बिरुवा बन्ला। त्यसपछि बिरुवा हुर्किँदै गएपछि काण्ड बन्ला, त्यसपछि फुल फुल्ला, त्यसपछि फल फल्ला। फल भनेको 2मा लास्ट, यहाँ पनि 2 छ, यहाँ छैन, यहाँ 2 छ, 2 छ, 5 2 भनेपछि यो। ल 34 को ए। म्याट्रिक्स पुरा गर्नुहोस्। ल हेर्नुहोस्, म्याट्रिक्स पुरा गर्नुहोस्। ल पुरा गर्नुहोस् म्याट्रिक्स। ल हेर्नुहोस्, म्याट्रिक्स पुरा गर्नुहोस्। हेर्नुहोस् त के गर्नुहुन्छ ल भन्नुहोस्। एबिसिडी के हुन्छ? ए यहाँ हेर्नुहोस्, अब साथीहरूले हेर्नु होला, यहाँ यो एउटैमा छ, यता फर्क्या छ, यता फर्क्या छ, यो सिधा छ, सिधा छ, सिधा छ, जुन बोल्ड भएको छ त्यो एमा यो एरोतिर छ, यो पनि यो एरोतिर छ भनेपछि सबै एउटै हुन पर्यो नि। एमा छैन यतातिर, एमा तलतिर छ, हो एमा छ यता, एमा यता फर्क्या छ भनेपछि के हो त? सी हो। यो एरोले जनायो, यो एरोले सबै हेर्नुहोस् त, यी बिचको यता फर्क्या छ, बिचको यता गएको छ, यता गएको छ, सबै। त्यो भएर एरोलाई हेर्ने, यो एरो कता फर्क्या छ त? यता फर्क्या छ। अब यो यता छैन, एरै छैन, तल फर्क्या छ हुने कुरो भएन। तिनटैमा एकातिर फर्किन पर्यो, तिनटैमा एकातिर, यो पनि यता फर्को, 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 यता फर्को। सी करेक्ट आन्सर सी है।
तलको आकृतिमा वर्गको सङ्ख्या कति छ गन्नुहोस् भन्नु। हेर्नुहोस् आकृतिमा वर्गको सङ्ख्या हेर्नुहोस् त कति छ होला वर्ग, ल गन्नु त साथीहरू फटाफट गर्नुहोस् त। हेर्नुहोस् है, अब यस्तो छ यहाँ, अब यो पहिला ठुलो वर्ग छ एउटा, हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् तपाईँले देख्नुहुन्छ। अनि त्यसपछि यहाँ अर्को वर्ग छ यी, ल हेर्नुहोस् अर्को वर्ग देख्नुहुन्छ, फेरि अर्को वर्ग छ देख्नुहुन्छ। यिनी तिनवटा वर्ग त तपाईँले देखिसक्नु भएको छ, यिनी तिनवटा वर्ग त तपाईँले देख्नुभयो, यिनी तिनवटा वर्ग त देख्नुभयो, मैले भर्खरै बनाइदिएँ है। अब हेर्नुहोस् अर्को वर्ग यहाँ छ है, हो एउटा वर्ग यहाँ छ, एउटा वर्ग यहाँ छ, फेरि अर्को वर्ग कहाँ छ, यता छ है, अर्को वर्ग यहाँ छ है, दुई। अर्को वर्ग कता छ फेरि, यता छ, ल हेर्नुहोस् अर्को वर्ग यता छ, तिन। अर्को वर्ग कता छ फेरि, अर्को वर्ग यहाँ छ, चार। 3 प्लस 4 कति भयो, 7वटा वर्ग। D number answer. Okay छ साथी हो? ल एकदम धेरै महत्त्वपूर्ण छन् साथी हो, ख्याल गर्ने। अनुक्रमको छैटौँ चित्र मध्ये कुन हो भन्यो। अब यो अनुक्रममा छैटौँ चित्र कुन आउँछ भन्यो, हेर्नुहोस् त यहाँ हेर्नु होला सबै साथीहरूले, हेर्नुहोस् यहाँ। तपाईँले अब हेरिसक्नु भएको छ, यो क्वेसन हेरिसक्नु भएको छ, अब म बताइदिन्छु। ल हेर्नुहोस् यहाँ के छ, यसलाई हेरौँ है त, यसलाई हेरौँ, यसलाई हेरौँ। यो छ, यता गयो, सेकेन्डमा जाँदा यता गयो, हेर्नुहोस् त यसले ठाउँ चेन्ज गरेको छ, ठाउँ चेन्ज गरेको छ। हेर्नुहोस् यहाँ एक नम्बरमा आयो नि, सेकेन्डमा आउँदा दुई नम्बरमा आयो, अनि बाहिर सर्कल। अब यहाँ तिनमा गयो, तिनमा गयो, सर्कल हट्यो। चारमा आउँदा यहाँ आयो, सर्कल आयो। अब पाँचमा आउँदा सर्कल हट्यो, अब आउँदा सर्कल हुनपर्छ। छमा यो यहाँ आउनपर्छ यस्तो, अनि सर्कल हुनपर्छ। यो होइन, यो होइन, यो होइन, यो हो, डी हो आन्सर। ल हेर्नुहोस् त, यसैलाई अरू केहीलाई नहेर्ने, यसैलाई घुमाउनु होला। यी एकमा यहाँ आयो, 1 1 2 3 4 यसरी घुमेको छ, तर एकचोटि सर्कल हुन्न, अर्कोचोटि सर्कल हुन्छ, एकचोटि सर्कल हुन्न, अर्कोचोटि सर्कल हुन्छ, यसरी आएको छ साथीहरूले बुझ्ने है। 38मा कुनै कोड भाषामा हाईलाई 8978 ले कोड गरिन्छ भने सोही कोड भाषामा डिफलाई के भनिन्छ, के भनिन्छ डिफलाई? हाई भनेको HIGH, H भनेको 8 हो, आई भनेको 9 हो, जी भनेको 7 हो, एच भनेको एच, एच भनेको 8 हो, त्यही एउटै रहेछ 8978। हेर्नुहोस् त डी डोर 4 भनेर सिकाएको थिएँ नि मैले, डोर 4, ईबाट 1, पाँचवटा अन्डा भनेको थिएँ मैले, एबाट आलु एउटा 1 केजी आलु, यफबाट फेयर अनफेयर। ल हेर्नुहोस् 6 कति रहेछ, 4 5 1 6, कहाँ छ 4 5 1 6, 4 5 1 6 कहाँ छ हेर्नुहोस् त, 4 5 1 6 कतिमा छ, 4 5 1 6 छैनै क्या कसैमा पनि, 4 5 1 6 बी नम्बरमा छ। ल आन्सर बी, 38को आन्सर बी, ठिक छ। ल अब जानुस् म्याट्रिक्समा। ल अब म्याट्रिक्समा हेर्नुहोस् त, यो 96, 96 बाई 6 गर्ने अनि प्लस 5 गर्ने, 6 कति भयो भन्नुहोस् त, 16 छका 96, 16 र 5 21। यसलाई भाग गर्ने 100 बाई 4 गर्ने, 100 बाई 4 प्लस 7 गर्ने, 100 बाई 4 भनेको 25, 25 र 7 32। अनि यसलाई डिभाइड गर्ने 132 अपन 6 गर्ने, 132 अपन 6 कति हुन्छ, 22 हुन्छ। यो 22 हुन्छ डिभाइड गर्दा 132 अपन 6 22 प्लस 3 कति भयो त 25। ल हेर्नुहोस् यसको 25 अप्सनमा एमा छ, त्यही भएर यसको आन्सर ए। फुल पुतली 4, फुलमा पुतली बस्छ, फुलमा पुतली बस्छ है त, फुलमा पुतली बस्छ, फोरमा को बस्छ, झिङ्गा बस्छ, फोरमा झिङ्गा बस्छ है। फुलमा पुतली बस्छ भने फोरमा को बस्छ, झिङ्गा बस्छ। ल साइबर सुरक्षा नीतिको लक्ष्य कुन होइन भनेको छ। साइबर सुरक्षा नीति 2080 आएको छ, यसका 5वटा लक्ष्य छन्। 5वटा लक्ष्य मध्ये यो अस्ति पनि एउटा क्वेसन आएको थियो, साइबर अपराधलाई निर्मूल गर्ने होइन कि यसलाई न्यूनीकरण गर्ने हो है त, न्यूनीकरण गर्ने यो लक्ष्य होइन। 42को हेर्नुहोस्, साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो? कम्प्युटर प्रणालीमा आधारित फोन, सफ्टवेयर, वेबसाइट, इमेल भनेको छ। यसको ए नम्बर आन्सर कम्प्युटरमा आधारित फोन। ल 43को हेर्नुहोस् त, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। सूचना सञ्चार मन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, शिक्षा सचिव, राष्ट्रिय सूचना आयोगको अध्यक्ष भनेको छ। पक्कै पनि शिक्षा सचिव सी नम्बर। केएल कुमारका अनुसार कन्स्टिट्युसन्स अफ मल्टिमिडियामा कुन पर्दैन भनेको छ? उनका अनुसार पर्ने भनेको picture graphic, text data, face to face interaction र भिडियो अडियो एनिमेसन भनेको छ। नपर्ने के हो त भन्दा फेस टु फेस है त, हो यही पर्दैन। फेस टु फेस इन्ट्रेक्सन यिनकोमा पर्दैन। ल अरू भिडियो अडियो एनिमेसन, यो ग्राफिक, यो टेक्स्ट डाटा यिनी पर्छन् है त। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको थियो? ल भन्नुहोस्। निर्देशिका, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको थियो? लेख्नुहोस् त। 2069 है त, विक्रम सम्वत 2069। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो भन्नु? कसले बनायो स्थानीय सरकार सञ्चालन ऐन? हैन, ऐन कसले बनायो? ल भन्नु साथीहरू, ऐन कसले बनायो? ल भन्नु त, कसले बनायो ऐन? हो व्यवस्थापिकाले है त। कसले बनाएको साथीहरू ऐन? ऐन बनाएको व्यवस्थापिकाले हो है त, व्यवस्थापिका संसदले। भने यसले संविधानको धारा 296 है साथीहरू, कुरा बुझ्नुभयो? संविधानको धारा 296 को उपधारा 1 बमोजिम, 296 को उपधारा धारा 1 बमोजिम 2074 साल 6 को महिना 29 मा यसमा 23वटा अधिकार छन् शिक्षा सम्बन्धी गाउँपालिका र नगरपालिकालाई। यो भनेको दफा 11 को 2 को जमा छ। धेरै महत्त्वपूर्ण कुरा छ, याद गर्ने। मृत्युदण्डको सजाय नहुने भनेर मौलिक हकमा उल्लेख गरेको छ कुनमा? स्वतन्त्रता, समानता, सम्मानपूर्वक, न्यायपूर्वक, न्याय सम्बन्धी हक। ल भन्नु, ल भन्नु त कुनमा हो साथी हो? मृत्युदण्डको सजाय नहुने भनेर भनेको त मृत्युदण्ड नभएपछि बाँच्न पाउने हो, त्यही भएर सम्मानपूर्वक बाँच्न पाउने हक यो चाहिँ धारा 16 छ है। यो धारा 16मा स्वतन्त्रता सस्सो भनेपछि धारा 17मा छ। यो धारा 17मा सस्सो ससन्या भनेपछि समानताको धारा 18मा छ, याद गर्नु होला है। अनि ससन्या है त भनेपछि के त भन्दा यो चाहिँ धारा 20मा छ, यो कुरा जान्नु होला है। शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भएको छ भनेको छ। संशोधन भन्ने कुरा के अरे साथीहरू? के भनेको छु मैले? ल कमेन्ट गर्नुहोस् त। संशोधनको कुरा कति पटक संशोधन भइसकेको छ भन्छ, कति पटक संशोधन भइसकेको छ ल भन्नुहोस्। कति पटक संशोधन भइसकेको छ? 8 पटक, 7 पटक, 9 पटक, 10 पटक। 8 पटक, 7 पटक, 9 पटक, 10 पटक। ल लेख्नुहोस्, लेख्नुहोस्। हो 9 पटक है त, 9 पटक। त्यो भनेको 2000 कहिले होला भन्नुहोस् त? 74 76, नौलो कुरा भएछ भनेर सिकाएको होइन, होइन? शिक्षा ऐन 2000 कहिले त भन्नुहोस् त? 28 74 76। पहिलो कहिले हो भन्दा 33 वर्ष काँचा केटा 7 महिना 4 गते। ठिक छ, यो कुरा जान्ने। नियमावली 59 को 8औं संशोधन कहिले भयो भन्छ? नियमावली 59 है त, जेठको महिना 16 गते है त, जेठको महिना 16 गते जारी भयो है। कहिले जारी भन्छ? जारी 2059 2 महिना 16, 8औं संशोधन 2071 वैशाखको 29 र 9औं संशोधन 2077, अन्तिम भनेको 77 11 महिना 3। यो पनि इम्पोर्टेन्ट छ, 9 चोटि संशोधन भएको छ, ध्यान दिने। ठिक छ। शिक्षा सेवा आयोग नियमावलीमा कति परिच्छेद नियम छन् भनेको छ। 6 परिच्छेद 55 नियम, 6 परिच्छेद 53 नियम, 6 परिच्छेद 54 नियम, 6 परिच्छेद 52 नियम। ल लेख्नु त कति हो, कति हो साथीहरू? ल लेख्नुहोस् त, ल लेख्नु सबै साथीले कमेन्ट गर्नुहोस् त। ल यो अन्तिम क्वेसनको कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीले। ल ल हामीले हिजो आजै पढेको कुराहरू हो, कमेन्ट गर्नु होला है। ल ए भन्नुभएको छ, ल ठिक छ, ल ओके छ। ल साथीहरू के छ, तपाईँहरूले कस्तो मान्नुभयो क्लास, कस्तो हुँदैछ, कतिको सहयोग भएको छ साथीहरूलाई, त्यो पनि कमेन्टमा लेख्दै गर्नुहोला। कति ल्याउनु भयो भन्ने पनि लेख्दै गर्नुहोला। सँगसँगै गुरु मन्त्रको यो पेजलाई फलो गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने मैले कमेन्ट बक्समा पनि राखेको छु। परीक्षा दिने है त, परीक्षा दिने र क्लास लिने है त, क्लासहरू भइरहेछ नि, क्लास लिने गर्नुहोला। र हामी फेरि भोलि नयाँ सेट, नयाँ जोस जाँगरसहित हामी उपस्थित हुनेछौँ। सम्पूर्ण साथीहरूले केयरलेस नगर्नुहोला, परीक्षा दिने र सहभागी हुने काम गर्नुहोला भन्दै भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि यो लाइभबाट बिदा हुन्छु। हस्त, धन्यवाद साथीहरू, thank you.